नमस्कार साथीहरू, नेपाल राष्ट्र बैंकको पुर्व याेग्यता परिक्षाको तयारी गर्दै हुनुहुन्छ, प्रिटेस्टको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ भने अर्थशास्त्र र ब्याङ्किङसँग सम्बन्धित चाहिँ विभिन्न वस्तुगत प्रश्नहरूको सेटहरू हामी तयार गरेर तपाईको लागि एकदमै उपयोगी एक्जाममा सोधिरहेका सोध्न सक्ने सम्भावित क्वेसनहरूलाई चाहिँ समेटेर हामीले सेट तयार गर्नेछौँ र अबका सेटहरू कम्तीमा पनि 20 देखि 30 वटा सेटहरू तपाईलाई प्रस्तुत गर्नेछौँ। तपाईलाई सोध्ने एक्जाममा 15 वटा जुन अर्थशास्त्र र ब्याङ्किङबाट सोधेको हुन्छ त्यो क्वेसन चाहिँ हामी समग्रमा सबै क्वेसनलाई समेटियोस् भन्ने उद्देश्यले चाहिँ 15-20 वटा सेटहरू तपाईको लागि प्रस्तुत गर्नेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र अर्थशास्त्र ब्याङ्किङसँग सम्बन्धित पहिलो सेट आजको लागि तपाईलाई। नेपालमा कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति को थिए? नेपालको कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति को थिए भनेर एक्जाममा आउन सक्छ, सोधेको क्वेसन पनि हो। जनक राज पाण्डे रहेका छन् नेपालको कागजी नोटमा सही गर्ने प्रथम व्यक्ति। नेपालमा पोलिमर नोटको कहिलेबाट प्रचलनमा आयो भनेको छ, यो 59 असोज 14 गतेबाट आएको हो। अर्को क्वेसन रहेको छ, नेपालको आर्थिक वर्ष 76-77 मा कुल ग्रास्त बचत कति रहेको थियो त, हैन? कुल ग्रास्त बचत चाहिँ कति रहेको थियो त भनेर यहाँ 18.1% रहेको थियो भने उपभोग 81.9% रहेको छ। टोटल कुल ग्रास्त उत्पादनमा बचतको अंश एकदमै न्यून, गत वर्षको भन्दा पनि कम रहेको छ, 18.1% तपाईले सम्झिनुपर्ने हुन्छ र एक्जाममा बारम्बार सोध्न सक्ने क्वेसन पनि रहेको छ यो। नेपालमा वाणिज्य ब्याङ्कहरूको सङ्ख्या कति रहेको छ भनेर अर्को क्वेसन सोधिएको छ। यहाँ 27 वटा उल्लेख गरिएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र हिमालयन ब्याङ्कको पनि मर्जर प्रक्रियामा गएका छन् र अब चाँडै नै 26 वटा कायम हुने पनि देखिएको छ। नेपालमा आवधिक योजनाको सुरुवात कहिलेबाट भएको हो भनेर अर्को क्वेसन रहेको छ। यो पनि एक्जाममा सोधिरहेको क्वेसनको रूपमा रहेको छ। 2013 सालबाट चाहिँ सुरु भएको हो भने बजेट पनि सोध्ने गरिएको छ। 33 करोड खर्च गर्ने लक्ष्य लिएको थियो भने 65% मात्र चाहिँ खर्च भएको थियो। यो पनि तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। नेपालको पहिलो बैंक नेपाल बैंक लिमिटेडको स्थापना कहिले भएको थियो भनेर अर्को क्वेसन आउन सक्छ। यसबाट धेरैवटा क्वेसन आउन सक्छ। आधुनिक ब्याङ्किङ, संस्थागत ब्याङ्किङ को सुरुवात कहिले भएको थियो भनेर पनि आउन सक्छ, अथवा चाहिँ संस्थागत ब्याङ्किङको सुरुवात कुन ब्याङ्कबाट सुरु भएको थियो भनेर पनि आउन सक्छ, हैन? क्वेसन घुमाएर आउन सक्छ। आखिर नेपालको संस्थागत ब्याङ्किङको सुरुवात नेपाल ब्याङ्क लिमिटेडको स्थापना विक्रम सम्वत 1994 कार्तिक 30 गते स्थापना भएबाट चाहिँ सुरुवात भएको हो। नेपालको पहिलो प्रमाणिक मुद्रा कुन हो भनेर अर्को क्वेसन रहेको छ, मानाङ्क रहेको छ। यो पनि एक्जामका लागि आउन सक्छ। नेपालमा कागजी नोटको प्रचलन कहिलेबाट भएको थियो भनेर क्वेसन धेरै पटक आएको छ। विक्रम सम्वत 2002 असोज 1 गतेबाट चाहिँ कागजी नोटको प्रचलन भएको हो, तपाईले याद गर्न सक्नुहुन्छ। अर्को नेपालमा पहिलो निजी क्षेत्रको ब्याङ्क कुन हो भनेर क्वेसन रहेको छ। नेपाल अरब ब्याङ्क लिमिटेड, हालको चाहिँ नबिल ब्याङ्क नेपालको पहिलो निजी क्षेत्रको ब्याङ्कको रूपमा रहेको छ। नेपालको एकमात्र पूर्ण सरकारी स्वामित्वको ब्याङ्क कुन हो भनेर अर्को क्वेसन रहेको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड रहेको छ। यो नेपालको पूर्ण सरकारी स्वामित्वको। नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्कमा भने पब्लिकको सेयर पनि रहेको कारण त्यो चाहिँ अर्ध सरकारीमा पर्छ भने राष्ट्रिय वाणिज्य ब्याङ्क नेपालको एकमात्र पूर्ण सरकारी स्वामित्वको ब्याङ्क रहेको छ। मानव विकास सूचाङ्क कुन अर्थशास्त्रीको then हो भनेर चाहिँ अर्को क्वेसन रहेको छ। मानव विकास सूचाङ्क चाहिँ महबुब उल हक पाकिस्तानका अर्थशास्त्रीको then रहेको छ। नेपाल राष्ट्र बैंकको सञ्चालक समितिमा कतिवटा सदस्य रहने, कतिजना सदस्य रहने व्यवस्था रहेको छ भनिएको छ। तपाईले हेर्न सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक ऐन 2058 हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ 7 जनाको व्यवस्था गरिएको छ। आर्थिक वर्ष 2076-77 को आर्थिक वृद्धि दर कति प्रतिशत रहेको थियो भनेर अर्को क्वेसन आउन सक्छ। 2.28% चाहिँ रहेको थियो। तपाईलाई अन्तिममा के भन्न चाहन्छु भने यो सेट एउटा सेट हामीले प्रस्तुत गरेका छौँ र योभन्दा पनि हामी एकदमै उपयोगी क्वेसन एक्जाममा सोध्ने खालका क्वेसनहरूको छुट्टै सेट एउटा तयार गर्दैछौँ र सम्भावित क्वेसनहरू पनि त्यसमा पर्नेछन् भन्ने हामीले अपेक्षा लिएका छौँ। तपाईले पढ्दाखेरि विशेष गरेर चाहिँ मोनिटरी पोलिसी, बजेट हैन, तपाईको डाइरेक्टिभ्सहरू र विभिन्न चाहिँ नेपाल राष्ट्र बैंकले निकालेका बैंक तथा वित्तीय संस्था सम्बन्धी चाहिँ विभिन्न सर्कुलरहरू चाहिँ अनिवार्य रूपमा हेर्नुहोला र धेरैजसो क्वेसनहरू चाहिँ हामीले विगतका एक्जामहरूलाई पनि हेर्ने हो भने चाहिँ मोनिटरी पोलिसीहरूबाट, बजेटहरूबाट, होइन, आर्थिक वृद्धि दर सम्बन्धी विभिन्न आर्थिक सूचकहरूबाट चाहिँ धेरै क्वेसनहरू पर्ने गरेको पनि हामीले देखेका छौँ। धन्यवाद।